नमस्कार सबैजनालाई। यो मेरो मात्र कुरा होइन, यो तपाईँ हामी सबैको कुरा हो। सकेसम्म यहाँहरूले सेयर गर्नुहुनेछ भन्ने आशा गर्दछु। म बिना कारण, बिना काम म बक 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 गर्न मन पनि मलाई लाग्दैन, बक बक गर्न मन पनि छैन। तर के गर्ने, समाचार सुन्न साथ, समाचार पढ्न साथ मेरो रगत उम्लेर आउँछ त म के गरौँ? मेरो रगत उम्लेर आउँछ। यी चोरहरूले, यी फटा तीनजनाले देश डुबाउँदाखेरि मेरो रगत उम्लेर आउँछ त म के गरौँ? मेरो मुटु फुटेर आउँछ त के गर्नु? मेरो रौँ उम्रेर आउँछ त म के गरौँ? यो देशलाई दलदलमा फसाउने, यो देशलाई सधैँभरि डुबाउने खेल खेलिराख्ने, सधैँभरि विदेशीको दलाल बनिराख्ने र विदेशीको सामु लम्पासार परिराख्ने, नेपाली जनताको विषयमा कहिले पनि कुरा नगर्ने, नेपाली जनताको विषयमा कहिले पनि कुरा नगर्ने, नेपाली जनताको समस्याको बारेमा कहिले पनि कुरा नगर्ने। जहाँ भ्रष्टाचार गर्न मिल्छ, जहाँ कमिसनको खेल हुन्छ, त्यहाँ मात्र चासो दिने। आज तमाम नेपालीहरू प्रत्येक दिन आफ्नो बाउआमाको काख छोडिँदै बाहिरिनु परेको छ, साना साना दुधे बालकहरूलाई छोडेर बाहिरिनु परेको छ। सधैँभरि हामी नेपालीहरू यही पीडा भोगिराख्ने हो, यही अवस्थामा जिइराख्ने हो। हामी नेपालीहरू सधैँभरि मुटु जलाई जलाई, मुटु छिया बनी बनी, छिया हुँदै टुक्रा टुक्रा हुँदै बाँचिराख्नु पर्ने हो। हामीले यी चोर फटाहरूले भोट दिएको यसैको दिन देख्नको लागि हो, यही दिन देख्नको लागि हो। हामी किन झोले बनिराखेका छौँ? के कारणले झोले बनिराखेका छौँ? हाम्रो आँखा छैन। हामीले धेरै कुराहरू बुझ्नुपर्ने अवस्था छ यहाँ। यिनीहरूले हामीलाई सधैँभरि सधैँभरि भुमरीमा बाँधिराखेका छन्, भुमरीमा राखेका छन्, झुटो आश्वासन दिएका छन्। यिनीहरूले आफूले गरेका विभिन्न विभिन्न गलत कार्यहरूलाई लुकाउनको निम्ति तछाड मछाड गरिराखेका छन्। त्यसैले गर्दाखेरि हामी नेपाली जनताहरू एकजुट भएर अगाडि बढ्नुपर्नेछ। एकजुट भएर अगाडि बढौँ, अगाडि बढ्नु छ। यो देश डुबिसकेको छ, यो देशलाई उकास्नु पर्नेछ, यो देश माथि लानु छ, यो देश परिवर्तन गर्नु छ, समाज परिवर्तन गर्नु छ। सधैँभरि यिनीहरूकै रजै, यिनीहरूले सधैँभरि नेपालीलाई बेचिराख्ने, यिनीहरूले सधैँभरि नेपाली जनतालाई रुवाउने, नेपाली जनताको रगतसँग होली खेल्ने, नेपाली जनताको रगतमा रमाउने यिनीहरूलाई हामीले छोड्नुहुन्न। हामी परिवर्तनको बाटो लाग्नुपर्छ। त्यसैले तमाम साथीहरू परिवर्तनको बाटो हिँड्नुपर्छ, परिवर्तनको बाटो हुँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ र हामी लाग्नुपर्छ पनि। त्यसैले गर्दाखेरि तमाम हामी नेपाली जनताहरू एकजुट भएर अगाडि बढौँ र बढेर अगाडि बढौँ र हामी सबैजना एकजुट भएर अगाडि बढौँ।